यो तपाईहरुले यो भइसकेपछि थाहा हुन्छ यो कति जरुरी रहेछ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले अथवा केन्द्रको डिजिटल युनिटले एउटा पोस्ट गर्यो, एकैचोटि 1 लाखले सेयर गर्ने स्थिति बन्यो भने हामीलाई यो सामाजिक सञ्जालमा कसैले हराउन सक्छ? अब अल्गोरिदमसँग लड्न सक्नु भएन भने, ब्ल्याक ह्याटसँग लड्न सक्नु भएन भने अब चुनाव जित्न सकिँदैन। त्यसैले यो तपाईलाई जिताउनका निम्ति गरिएको, भोलि चुनाव लड्ने साथीलाई जिताउनका निम्ति गरिएको, पार्टीलाई बलियो बनाउनका निम्ति गरिएको, यो सङ्गठन विस्तार गर्नका निम्ति गरिएको, यो सानो तिनो गुटगत स्वार्थलाई ख्याल गरेर यति महत्त्वपूर्ण कुरालाई किन व्यवस्था गरिरहनु भएको छ? यो आफूलाई चाहिने, पार्टीलाई चाहिने कुरालाई किन आत्मसात गरिरहनु भएको छैन? त्यसकारण यो कुरालाई गम्भीर ढङ्गबाट बुझिदिने म अनुरोध गर्न चाहन्छु। हाम्रो तलको युनिटले गर्न चाहने हो भने, हाम्रो मेन पावर जति उपलब्ध छ त्यसले गर्न चाहने हो भने यो नहुने विषय होइन। अब त हामीले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार लडायौँ। 165वटा निर्वाचन क्षेत्र मध्येमा 17वटा निर्वाचन क्षेत्रमा क्रियाशील बराबर र क्रियाशील भन्दा कम मत आयो। एउटा निर्वाचन क्षेत्रमा यो भनिरहँदा त्यहाँको साथीहरूलाई अपमान गरे जस्तो हुँदो रहेछ, तर सत्यता त्यो हो। एउटा निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता 7100 छ, भोट आएको छ 4200। त्यसैले अब कसलाई कारवाही गर्नुहुन्छ?